देशमा फेरि एउटा राजनीतिक भूकम्प देशमा आउन लागेको छ भन्दै नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको टिप्पणी। केपी शर्मा ओलीलाई हटाउँदै छन् या जनता भड्काउँदै? संसदमा हर्क साम्पाङको हंगामा, सम्भवतः आजै उनी निलम्बनमा पर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको मारमा जलविद्युत पिपिए दर परिमार्जनको माग। शक्तिशाली सरकार सामु निरीह प्रतिपक्षी सङ्कटमा नेपाली वाम राजनीतिक। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन। समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अतिक्रमित जग्गा पोखरामा खाली गराउँदै पोखरा महानगरपालिका। हर्क साम्पाङलाई आशिका तामाङको प्रश्न। यो सरकार बनेको 40-50 वर्ष भयो र भारतमा पनि जेनजी आन्दोलनको तयारी, भाइरल बन्यो कोक्रोच पार्टी। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारवाही गर्ने तथा पार्टीबाट निष्कासन गर्ने फेरि केपी शर्मा ओलीको चेतावनी। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू सल्लाहकार बन्न अयोग्य। हर्क साम्पाङ विरुद्ध नियम 30 को अस्त्र प्रयोग गर्ने सभामुखको सङ्केत, यसबारे महत्त्वपूर्ण जानकारी। तारन्तार प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गरेपछि हर्क साम्पाङ विरुद्ध खनिए जनता। नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ धकिलिँदै गरेको अमरेश कुमार सिंहको भनाई। एमाले काङ्ग्रेसको प्रदेश सत्ता गठबन्धनमा नेकपा सामेल हुने सङ्केत। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै। नेपाली काङ्ग्रेसमा 60-40 भागभण्डाको विषय अब दन्तकथा भई बनिसकेको विश्वप्रकाश शर्माको भनाई। नगर प्रहरीले गरे दुर्व्यवहार, नगरपालिकाले दियो क्षतिपूर्ति। काफल काण्ड के हो त यसबारे फेरि महत्त्वपूर्ण जानकारी। सांसदमा बालेन खोजिरहेका हर्क, प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग, बार र बेन्च बीच द्वन्द्व। र दर्शक महानुभावहरू, 5 बुँदे सहमतिपछि रुबी खानको 23औं दिनमा अनसन तोडियो। समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताहरूले रकम फिर्ता पाए। सभामुख र श्रम सांस्कृतिक पार्टीबीच द्वन्द्व। सरकारलाई राष्ट्रपति संसदप्रति जवाबदेही बनाउन निलम्बित हुन पनि तयार भएको हर्क साम्पाङको भनाई। तारन्तार र बारम्बार विरोध गरिरहने टिप्पणी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। केही सल्लाह सुझाव प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले मुलुकमा फेरि अर्को राजनीतिक भूकम्प जान लागेको बताएका छन्। उनले इतिहासका कुरा उठाउँदै बीपी कोइरालाले र केपी शर्मा ओलीले सत्ता गुमाएको कुरा भनेका छन्। 2017 सालमा बहुमत प्राप्त बीपी सरकार अपदस्थ भएको थियो भने यसअघि ओली सरकार पनि पुरा चल्न सकेको थिएन। बास्कोटाले पार्टीभित्रको आन्तरिक सत्ता सुरक्षा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कित्ताकाट सुरु भएको सङ्केत गरेका छन्। पार्टीहरू तिनका आन्तरिक सत्ता सुरक्षाका दरिद्र चिन्तनका दुष्चक्रको गोलचक्रमा फसिरहँदा फेरि पनि तिनीहरू उल्टो गतिका निरीह साक्षी हुनेछन्, जसरी 2059देखि 2079सम्म भइरहे। उनले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाह नेतृत्वको सरकार पनि आन्तरिक किचालकै कारण विभाजित हुने सङ्केत गरेका छन्। यता दर्शक महानुभावहरू, हर्क साम्पाङलाई निलम्बन गर्ने तयारी तीव्र रूपले भइराखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा सरकार र प्रधानमन्त्रीको काम कारबाहीबारे निरन्तर खबरदारी गर्ने बलियो प्रतिपक्षीको भूमिका सांसद हर्क साम्पाङ देखिए तापनि सारमा उनको स्वार्थ लुकेको बताइएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह सांसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेल सदनमा विरोध जारी राख्ने बताएर बुधबार पनि आफ्नो अडानलाई निरन्तरता दिएका छन्। श्रम सांस्कृतिक पार्टीले प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थितिलाई अनुपस्थितिलाई लिएर हंगामा गरिरहेको छ। त्यसको नेतृत्व उनै सम्पाङले गरिरहेका छन्। सरकारले ल्याएको अध्यादेश हो वा नीति तथा कार्यक्रमको छलफलका क्रममा प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित रहेको विषयमा होस्, हर्क साम्पाङले निरन्तर खबरदारी गरिरहेका छन्। प्रतिनिधि सभामा उनको आवाज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल नेकपा एमाले भन्दा चर्को सुनिने गरेको छ। दर्शक महानुभावहरू, हर्क साम्पाङले कुनै स्वार्थ राखेर यो सब गरेको भनेर उनका विपक्षीहरूले बुझेका छन्। संसद भवन परिसरमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हर्क साम्पाङले गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहले नै गृहसँग सम्बन्धित प्रश्नहरूको जवाब दिनुपर्नेमा जोड दिएका छन्। गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएको लगायत विषयमा प्रश्न उठेकाले उक्त मन्त्रालय सम्हालेका प्रधानमन्त्रीले नै प्रतिनिधि सभामा उपस्थित भएर जवाब दिनुपर्ने हर्क साम्पाङको भनाइरहेको छ। हामी विरोध गरिरहन्छौँ, 5 वर्ष विरोध गर्छौँ। सरकारको आलोचना गर्दैमा र सांसदप्रति उत्तरदायी हुनुपर्दछ भनेकै आधारमा हामीलाई निलम्बन गरिन्छ भने पनि तयार छौँ, साम्पाङले भने। उनले सरकारलाई संसदप्रति उत्तरदायी र जवाबदेही बनाउन खोजेको दावी गरेका छन्। यता दर्शक महानुभावहरू, म्याजिक नम्बरको घमण्डदेखि निरीह प्रतिपक्षसम्म नेपाली कम्युनिस्ट पार्टीको ओह्रालो यात्रा यति बेला सुरु भएको छ। नेपाली राजनीतिको झन्डै 7 दशक लामो इतिहासमा कम्युनिस्ट आन्दोलनले सत्ता र सडक दुवै क्षेत्रमा सधैँ निर्णायक भूमिका निर्वाह गरेको थियो। विचार, वर्ग, सङ्घर्ष र परिवर्तनको चर्को नाराले जनतालाई आकर्षित गर्ने वामपन्थी दलहरू पछिल्लो समय आफैले खनेको अस्थिरताको खाडलमा पुरिँदै गएका छन्। पछिल्लो निर्वाचनको परिणाम र संसदको वर्तमान परिदृश्यले यसलाई थप प्रष्ट पारेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र अन्य साना वामपन्थी घटकहरू मिलेर हतार हतार निर्माण गरिएको एकीकृत नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचनमा नराम्रो पराजय बेहोरेको हो। त्यस प्रत्यक्षतर्फ मात्र 7 सिटमा खुम्चिनु र सांसदमा प्रतिपक्षी भूमिका इतिहासकै कमजोर हुनेले नेपाली वामपन्थी आन्दोलन गम्भीर वैचारिक र सङ्गठनिक सङ्कटबाट गुज्रिरहेको पुष्टि गरेको छ। यस्तो अवस्थामा शक्तिशाली सरकारका सामु प्रतिपक्ष भने निकै कमजोर र निरीह देखिएको छ। सांसदीय लोकतन्त्रको सुन्दरता नै बलियो पक्ष हो, जसलाई प्रतिपक्षरत सरकार पनि भनिन्छ। प्रतिपक्षको मुख्य काम सरकारका स्वेच्छाचारी निर्णयहरूमाथि अङ्कुश लगाउनु, नीतिगत कमजोरी औँलाउनु र सांसदमा जनताको आवाज बुलन्द गर्नु हो। तर वर्तमान सांसदको दृश्य योभन्दा ठिक उल्टो र निराशजनक देखिएको छ। रासपा नेतृत्वको सरकार सामु नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको प्रतिपक्ष यति कमजोर छ कि उसले सरकारका विवादित नीति, बजेट वा दीर्घकालीन राष्ट्रिय सम्झौतामाथि सामान्य नैतिक दबाव समेत सिर्जना गर्न सकिरहेको अवस्था छैन। यता भने दर्शक महानुभावहरू, काफल बेच्ने महिलामाथि नगर प्रहरीले दुर्व्यवहार गरेको घटना यति बेला जताततै चर्चाको विषय बनेको छ। यो घटनामा वीरेन्द्रनगर नगरपालिकाले 10,000 रुपियाँ क्षतिपूर्ति दिने ती महिलालाई घोषणा गरेको छ। कालीकोट घर भई हाल वीरेन्द्रनगर 3 सुर्खेत बस्ने 42 वर्षीय धामिला चौलागाईलाई नगर प्रहरीले काफल पखाइदिँदै दुर्व्यवहार गरेको थियो। नगरपालिकाले हिजो बुधबार विज्ञप्ति जारी गर्दै मङ्गलबार साँझ नगर प्रहरीद्वारा सडक पेटी र फुटपाथ व्यवस्थापन गर्ने क्रममा नगरपालिका 6 स्थित सिटी बस पार्कमा डालोमा काफल बेच्दै गरेकी चौलागाईमाथि गरिएको व्यवहारप्रति ध्यान आकर्षण भएको जनाएको छ। त्यसमा संलग्न नगर प्रहरीलाई विभागीय कारबाही गरिने र पीडित महिलालाई उचित राहत तथा क्षतिपूर्ति दिने निर्णय गरिएको नगरपालिकाका प्रवक्ता टङ्कप्रसाद लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार पीडित महिलालाई नगर प्रमुख मोहनमाया ढकालकै हातबाट क्षतिपूर्ति स्वरूपको रकम प्रदान गरिएको जानकारी प्राप्त भएको छ। नगर प्रहरीले काफललाई दर्शक महानुभावहरू भुइँमा फ्याँकिदिएपछि सो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले श्रम शक्ति नेपालका सांसद हर्क साम्पाङप्रति लक्षित गर्दै सांसदमा निरन्तर विरोध र अवरोधको राजनीतिक नगर्न आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा एउटा नोट लेख्दै सांसद आशिका तामाङले साम्पाङ लक्षित धारणा सार्वजनिक गरेकी हुन्। चिनी पनि धेरै खायो भने तितो हुन्छ भने झैँ म तपाईँको ठुलो समर्थक थिएँ, तर अहिले सदनमा जति बेला पनि विरोध मात्रै गरिरहेको देख्दा अचम्म लाग्छ, सांसद आशिका तामाङको भनाइरहेको छ। सांसद तामाङले वर्तमान सरकार गठन भएको छोटो समयमै अत्याधिक आलोचना भइरहेको उल्लेख गर्दै प्रश्न गरिन्, यो सरकार बनेको 40-50 वर्ष भयो र एक महिनामै आकाशबाट तारा झार्नुपर्ने हो कि, जुन उनले प्रश्न हर्क साम्पाङलाई गरेकी छन्। तामाङले हर्क साम्पाङले संसदमा बारम्बार प्रधानमन्त्री बालेन्द्र शाहलाई मात्रै निशाना बनाएको आरोप लगाउँदै अन्य सांसदहरूको पनि भूमिकालाई पनि सम्मान गर्नुपर्ने बताएकी छन्। सदनमा हामी सांसदहरूको कुनै अस्तित्व छैन र घन्टौँ उभिरहने, बोल्नै दिएन सभामुखले भन्ने मात्रै गरेर देश विकास हुँदैन, उनले प्रश्न गरेकी छन्। उनले सांसदमा सबै दल र सांसदलाई बोल्ने समय दिएको दावी गर्दै प्रतिपक्षीको भूमिका केवल विरोध र भाषणमा सीमित नहुने बताएकी छन्।
प्रतिपक्ष भनेको विरोध मात्रै होइन, जायज विषयमा सहकार्य पनि हो। आवश्यक विषयमा हामीले पनि आवाज उठाएकै छौँ। हाँसिका तामाङको भनाइ यस्तो रहेको थियो। पछिल्लो समय सांसदमा हर्क साम्पाङले सरकारको कार्यशैली, सांसद सञ्चालन र बोल्ने समयको विषयमा निरन्तर प्रश्न उठाउँदै आएका छन् र निकै डरलाग्दो हरकत पनि देखाएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि सुदन गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मङ्गलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिका एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने बताएका छन्। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै सुदन गुरुङ विवादमा तानिएका हुन्। गुरुङ उनीसँग हदबन्दीभन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको पनि विवरण सार्वजनिक भएका छन्। यसैबीच दर्शक महानुभावहरू, जसले परिवर्तन रोजे उनीहरू नै अहिले असुरक्षित भएर भाग्नुपर्ने अवस्था रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जसले परिवर्तन रोजे उनीहरू नै अहिले सबैभन्दा ज्यादा असुरक्षित हुने अवस्था आएको बताएका छन्। नेकपा एमाले दाङले घोराईमा आयोजना गरेको नेत्रलाल पौडेल अभागीको 42औं स्मृति दिवसलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका छन्। चुनावको समयमा एउटा नारा लगाइयो, चुपचाप घन्टी छाप। अर्को अर्थमा भन्ने हो भने दल नबदल्ने तर मत बदल्ने। यसपटक त नयाँलाई रोज्ने जुन प्रकारको मान्यता अगाडि सारियो, जसका कारण सबैभन्दा धेरै गरिबी र अभावमा बाँचिरहेकाहरूले नै नयाँ आएर चमत्कारै हुन्छ भन्ने प्रकारको मान्यता राखे। राजनीतिक दलहरूसँग सम्बन्ध पनि नबिगार्ने र भोट पनि नदिने जुन अनि अख्तियार गरे, आज त्यसैको परिणाम जनताले भोगिरहेका छन्, महासचिव पोखरेलले भने। भदौ 23 र 24 को परिवर्तन मुलुकलाई अगाडि बढाउनका लागि गरिएको नभई देशलाई पछाडि पार्न र भूराजनीतिक द्वन्द्वलाई सहयोग पुर्याउनका लागि गरिएको षड्यन्त्र भएको समेत उनले बताएका छन्। आज एमाले कमजोर हुँदा गरिब तथा विपन्न वर्गले दुःख पाएको बताउँदै पोखरेलले त्यसका विरुद्ध प्रतिवाद गर्ने समेत उनले बताएका छन्। 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा सत्ता गए पनि राष्ट्र, राष्ट्रियता र देशको स्वाधीनताका लागि सडकमा खबरदारी गर्नुपर्ने पोखरेलको भनाइरहेको छ। अब नेतामुखी राजनीतिक भन्दा पनि जनतामुखी राजनीतिकलाई केन्द्रित गर्नुपर्ने भन्दै महासचिव पोखरेलले हरेक नेता तथा कार्यकर्तालाई जनताको घर दैलोमा पुगेर उनीहरूका मुद्दालाई उठान गर्न आग्रह समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, आफू विरुद्ध कोही बोल्यो भने पार्टीबाटै निष्कासन गर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारबाही हुने समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कडा चेतावनी दिएका छन्। ओलीले पार्टी पुनर्गठनको बहस चलाउनेहरूलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिए। सोमबार बसेको सचिवालय बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले पार्टी र नेतृत्वमाथि सङ्कट आइपरिरहेका बेला झन अप्ठ्यारो पर्ने गरी पुनर्गठनको बहस गर्न थालिएको भन्दै उनीहरू सबैलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिएको एक पदाधिकारीले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सोमबारको बैठकमा झन्डै 1 घण्टा बोल्नु भएको हो। पार्टी पुनर्गठनको बहस चलाउने नेता कार्यकर्ताहरूप्रति उहाँले आक्रोश पोख्नु भएको छ। ती नेताले भने पार्टी नेतृत्व सङ्कटमा परेका बेला आन्दोलन कमजोर बनाउन खोजिएका बेला पुनर्गठन गर्नुपर्छ भन्दै बहस चलाउन अराजकता भएको भन्दै कारबाही गर्ने उहाँको आशा रहेको समेत ती नेताले भनेका छन्। बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले सचिवालय तहका कुनै नेताहरूको नाम लिएनन्, तर उनको आक्रोश पार्टी उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश कुमार भट्टराई, नेता सुरेन्द्र पाण्डेतर्फ लक्षित रहेको सचिवालय तहकै नेताहरूले बताएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अनपेक्षित पराजय बेहोरेको भन्दै संस्थापन पक्षकै नेताहरूले ओलीले विकल्प दिनुपर्ने बताउँदै आएका छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायत नेताहरू पार्टी पुनर्गठनको पक्षमा छन्। महासचिव शङ्कर पोखरेलले समेत पछिल्लो समय नेतृत्वको विकल्प खोज्न थालेपछि ओली क्रुद्ध बनेका छन्। पुनर्गठनको आवाज उठाउनेहरूप्रति ओली कठोर सुनिँदै गएपछि उपमहासचिव भट्टराईले अब तपाईले के जित्नुपर्नेछ भन्दै प्रतिवाद गरेको एक अर्का सदस्यले बताएका छन्। भट्टराईको अतिरिक्त बैठकमा बोल्ने अरू सदस्यले पनि प्रतिवाद गरेका थिए। पुनर्गठनमा लाग्नेलाई कारवाही गर्ने विषय उहाँले राख्नु भएको थियो, त्यसको जमेर प्रतिवाद भएको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन सरकारलाई घुँडा टेकाउने एमाले घोषणा गरेको छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारलाई घुँडा टेकाउने चेतावनी दिए। बुधबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले बहुमतको दम्भ देखाएर शासन सञ्चालन गरिरहेको आरोप समेत लगाएका छन्। सांसद राईले सरकारलाई झुकाएरै छाड्ने दावी गरेका छन्। उनले भने, यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ, तपाईँहरू हेर्दै जानुहोस्, हामीसँग त्यो गर्ने हैसियत र हिम्मत दुवै छ। उनले सरकारले मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न र युवाहरूलाई रोजगारी दिन नसकेको जिकिर गरे। सदनमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा प्रधानमन्त्री उपस्थित नहुनुले सरकारको गैर जिम्मेवारीपन उदाङ्गो भएको समेत रहेको टिप्पणी रहेको छ। सांसद राईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र यसका सभापति रवि लामिछानेमाथि पनि कटाक्ष गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सांसदप्रति जिम्मेवार नहुन्जेल 5 वर्ष नै विरोध गर्ने हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राई हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सांसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म आफ्नो पार्टीले सांसदमा विरोध प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। बुधबार नयाँ बानेश्वर स्थित सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राईले वर्तमान सरकारको गृह मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री स्वयंले सम्हालेको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित गम्भीर प्रश्नहरूको जवाब प्रधानमन्त्रीले सांसदको रोस्टमबाटै उभिएर दिनुपर्ने जोड दिएका छन्। विशेष गरी गृह मन्त्रालयको क्षेत्र अधिकारभित्र पर्ने सुकुम्बासी बस्ती खाली गराउने क्रममा बल प्रयोग गरिएको लगायतका घटनाको संवेदनशील विषयमा धेरै प्रश्नहरू उठेको भन्दै उनले ती विषयहरूको स्पष्ट जवाफ सांसदलाई चाहिने पनि बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताले रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताहरूले रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हिजो बुधबार कृषि सहकारी र